नेपाली क्रिकेट समर्थकको महान चाड नेपाल भर्सेस युएई सिरिज सुरु हुन अब मात्र केही घण्टा बाँकी रहेको छ। नेपालले अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता प्राप्त गरेपछि पनि नेपालको खेल लाइभ हेर्न पाइने हो अथवा स्कोर कार्डमा नै चित्त बुझाउनु पर्ने हो भन्ने बारेमा नेपाली मनमा दुविधा छाएको थियो। आबुधाबीको खेल पत्रिका the national स्पोर्ट्सका अनुसार युएईमा सञ्चालन हुने नेपाल र युएई सिरिजका सम्पूर्ण खेलहरू प्रत्यक्ष प्रसारण हुने भएका छन्। यसअघि इमिरेट्स क्रिकेट बोर्डले नेपाल र युएई बीच हुने पहिलो एकदिवसीय खेलको प्रत्यक्ष प्रसारण गर्ने र बाँकी खेलहरूको बारेमा भने पछि जानकारी आउने बताएको थियो। यसै विषयमा अबुधाबीको खेल पत्रिका the national स्पोर्टले बुधबार एउटा आर्टिकल प्रकाशन गर्दै लाइभ स्ट्रिमिङको बारेमा जानकारी गराएको थियो। आर्टिकलमा लाइभ स्ट्रिमिङको बारेमा लेखिएको छ कि the Emirates Cricket Board will be hosting a live broadcast of all the matches available via their social media stream. यसको मतलब यो भयो कि इमिरेट्स क्रिकेट बोर्डले नेपाल र युएई बीच सञ्चालन हुने छवटै खेलको प्रत्यक्ष प्रसारण गर्नेछ र उक्त प्रत्यक्ष प्रसारण इमिरेट्स क्रिकेट बोर्डको सामाजिक सञ्जालबाट मात्र हेर्न सकिनेछ। यो आर्टिकलसँगै एउटा कुरा त प्रष्ट भयो कि नेपाल र युएई बीचको सिरिज कुनै पनि टिभी च्यानलले भने ब्रोडकास्ट गर्ने छैन। इसिबीले खेलको प्रत्यक्ष प्रसारण सामाजिक सञ्जालबाट गर्ने भने तापनि उक्त खेल फेसबुक अथवा युट्युब कुनबाट आउने जानकारी भने दिएको छैन। खेलको लाइभ यदि फेसबुकमा आएको खण्डमा अवश्य नै इमिरेट्स क्रिकेट बोर्डको अफिसियल फेसबुक पेजमा आउनेछ भने यदि युट्युबमा आएको खण्डमा भने खेल हेर्न झनै सहज हुनेछ। खेल सुरु भएपछि खेलको लाइभ लिङ्क हाम्रो च्यानलको कम्युनिटी ट्याबमा पोस्ट गर्नेछौँ। तबसम्मका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।